हेलो सेवा नमस्कार सबैजनामा, मेरो न्युयाङमी भिलेज भ्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हामी धरानमा छौँ। धरानमा चाहिँ एकदम गर्मी बढेको छ आजदेखि चाहिँ है। मेरो भिडियो चाहिँ तपाईँहरूले लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। हामी चाहिँ अब गर्मी भएर घुम्न जाँदैछौँ। ल पुगिसक्यो छोरी पर पुगिसक्यो। साबी चाहिँ नजाने है, लाग्यो हामी।
लु आउनु झर्नु लु। ए, नगर्नु नगर्नु, उसलाई मन छैन आज। घोप्टिएर पो जान्छ त फेरि, कति जान्ने ठोकिन्छु भनेर।
छोरी चाहिँ आज फेरि अस्ति दिन खेलाउनु फेरि आज है छोरीलाई।
नखेल्ने?
मन छैन छोरीलाई।
मन छैन रहेछ आज, के भएर?
कहाँ जाने?
वा अरे, अनि तिमी झर्दैनौ? अरूले खेलेको चाहिँ वा अरे। फेरि जाँदैछ है। डाइपर उयो भएर हौ।
हजुर खेल्नु है छोरी, ल जानु त।
आउनु। किन आज मन गरेन खेल्नु नि? खेल्नु नै मन गरेन त। ल।
ए सुन न न न न न न न।
प्लेनमा गएको?
काठमाडौँ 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 आयो, काठमाडौँ काठमाडौँ।
अँ, यहाँदेखि जाँदैन होला। ए जाने रहेछ नि।
काठमाडौँ 100 रुपियाँ।
वाउ, खै हाई गर्नु न नि, हाई। मजा भइरहेछ उसलाई। मातो होला है लु। माथि छ के के हो?
तल तल लानुपर्छ।
उतादेखि चढ्नु अरे। जानु जानु जानु, पर बाबा भएकोमा जानुहोस्, पर बाबा भएकोमा जानु। हिँड्नु लु, हिँड्नु हिँड्नु, म पनि आउँछु लु, हिँड्नु। माथि जानु। केमा चढेको?
वाउ, डराएछ हौ,
नाइस नाइस नाइस। यहाँ पक्रिनु, यहाँ पक्रिनु, यहाँ पक्रिनु।
डरायो।
म छु त यहाँ। मन परेन यो, कुन चाहिँ मन परेन यो?
मन परेन उसलाई, यो मन परेछ। अँ हौ, त्यसरी गर्नु।
ए
नानी त लडी गयो, लड्यो।
लाग्दैन,
परेन ऊ। अब त्यो पनि होइन। यहाँ चढ्ने, यहीँनिर चढाउँ न,
लाग्छ लाग्छ।
त्यही चढाउँ न, त्यही रहर गर्दैछ।
आइ गर्नु सबैलाई, आइ गर्नु खै, आइ खै। ए छोरीलाई आज घुमाउने खै हाम्रो नुयाङमी छोरीलाई एक दिन घुमाउनु लगेन भने बाहिर मात्रै जानु खोज्छ। यहाँ घुम्दैछ।
मलाई रिङ्गटा चलिसक्यो, नुहाइमा चलेको छैन। वाउ,
वा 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 वा, खै छोरी खै नकल गरिदिनु यहाँ।
नक्कल गरिदिनु लु, नक्कल गरिदिनु त।
औ
ले आउनु, निस्किनु है, माथि यस्तो छ। आउनु, निस्किने ननिस्किने ल ल।
यो पार्कको नाम चाहिँ के अरे? के अरे पार्कको नाम?
10 रुपियाँ पार्क हो।
आदर्श पार्क। छोरी
लु रहर पो गयो पनि।
छोरी छोरीलाई चाहिँ कहाँ खेल्नु जानु मन लाग्छ, बल गरेर चाहिँ लु हेर्नु उँभो जाऊ माथि।
तिमी न
अब टोक्ला नि भालुले।
10 किलो अनि त फोहोर पो त।
हेर्नुहोस् यहाँ यो चाहिँ बगर खोला, बगर यो चाहिँ। यहाँ चाहिँ यस्तो पार्क छ, हावा खाने युवादेखि लिएर बालबच्चादेखि लिएर वृद्धसम्मको लागि चाहिँ यहाँ टक्क पार्क छ। अनि धेरै मात्रामा चाहिँ यहाँ बच्चाहरूको लागि खेल्ने ठाउँ छ। हेर्नुहोस् यस्तो पार्क बनाएको छ, यस्तो मरुभूमि यस्तो हेर्नु ल, एउटा पाखा खोला खोल्सा सर्दो खोला यो चाहिँ। यस्तोलाई पनि यस्तो राम्रो पार्क बनाउने यो भिजन चाहिँ ल कतिको राम्रो हो यो। ल हेर्नुहोस् यहाँ केटा केटा बेलुकाको टाइममा हावा खान, खेल्न, घुम्न कति रमाइलो छ। हेर्नु छोरी यहाँ खेलिरहेछ।
भाइ पनि चढ्ने होला।
एउटा खरे खोलालाई चाहिँ यस्तो तरिकाले एउटा घुम्न डुल्नको लागि चाहिँ एउटा ठाउँ बनाउनुको लागि चाहिँ छोरी खेलिरहेछ र म चाहिँ छोरी चाहिँ खेल्नु भन्नेपछि चाहिँ एकदम साँच्चै नै भन्ने हो भने चाहिँ एउटा मरुभूमि जस्तो एउटा खरे खोलाको एउटा ठाउँलाई चाहिँ यस्तो रमणीय स्थल बुढापाकादेखि लिएर बालबच्चासम्म घुम्नको लागि, डुल्नको लागि र विशेष गरेर बालबच्चाहरू खेल्नको लागि यस्तो राम्रो पार्क बनेको छ यहाँ चाहिँ। साँच्चै नै यो चाहिँ एकदम उदाहरणीय छ। छोरी फेरि यता खेलिरहेछ। छोरीले चाहिँ आज धेरै गेम खेल्यो छोरीले खेल्ने ठाउँमा। आहा,
मजाले अठाउनु होस्, लडिन्छ है तपाईँ, त्यसो गर्नुहुन्छ। ए लड्छ।
त्यसो नगर्नु, लडिन्छ। हो त्यहाँ बस्नु।
नानी हाई गरिदिनु, फोनमा हाई गरिदिनु।
आइ आइ खोइ बेटु, आइ खोइ यता गर्नु।
खै हाई
औ छोरी,
ल भयो ल झर्नु। अब चाहिँ हामी फर्केको। के खेल्ने भन्दैछ
छोरीको घर जाने
नमानेर।
उता त
अस्ति यहाँ फुलै फुल छ, सबै झरेछ। छोरीलाई चाहिँ अस्ति पनि खेलाउनु लिएको यो, आज पनि दुईचोटि भयो आजसम्म।
फोटो खिच न हाम्रो दुईजना यस्तो गर्नु।
कहाँ जाने? नमस्ते गर्नु माथि बाजेलाई। मान्दैन नि अब। नानी जानुपर्छ।
पानीले डिस्टर्ब गर्यो घुम्नु गएको छोरीलाई घुमाउनु लगेको। पानी पऱ्यो बिजोग भयो है, धरानमा चाहिँ पानी पर्नु थाल्यो।